हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू भ्लगमा। आशा छ सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। अनि आजको भ्लग चाहिँ केही स्पेसल हुनेवाला छ। आजको भ्लगको सुरुवात चाहिँ दिउँसोको 1 बजेबाट हुँदैछ, 1 बज्यो। अनि हामी तलनिर जाँदैछौँ महायज्ञमा। टुकुको बाबा र टुकु हिँड्दैछन्। अनि टुकुलाई त अब हजुरहरूलाई थाहा नै छ, हिँड्न मनपर्छ, त्यही भएर टुकुलाई सिँढीहरू देख्ने भने हिँड्न एकदमै खुसी हुन्छ। अनि त्यही भएर टुकु यसरी ट्याक ट्याक हिँड्दैछ एकदम खुसी भएर। तल भजन बजेको पनि सुन्न सकिन्छ। अनि हामी चाहिँ अहिले माथि घरबाट गाउँबाट आएको। अनि टुकु ट्याक ट्याक आउँदैछिन् आफ्नो। कहाँ जाने हो? नम गर्न जाने हो? नम गर्न जाने हो? ए हस् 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 हस्,
दर्शन गर्छिन् छोरोले, यस्तो जानेकी छिन्।
ल आऊ ल आऊ आऊ, भयो भयो भयो।
ल ल, भएको भएको भएको।
गाइज तल जाने सिँढी चाहिँ हेर्न सक्नुहुन्छ, एकदम ओह्रालो छ। अनि हामी यहाँ पुग्यौँ जङ्गलको बिचमा। ओहो टुकुलाई मानेकै छैन क्या, त्यही भएर त्यसलाई बोकेर डुकुराउनु त्यस्तो साह्रो नगर्नु। टुकुलाई लिनुभयो यहाँ मम्मीले, भाइ यहाँ कुरिरहेछ।
धन थुपार्ने काममा लाग्नु हुँदैन। किन हुँदैन? असल सन्तान भयो भने सम्पत्तिको आवश्यकतै पर्दैन।
अनि
पर्छ त? असल सन्तान भयो भने बाबुबाजेले जोडेर राखिदिएको सम्पत्ति प्रयोग गर्दैनन्। अब सन्तान असल परेनन् भने अरबौं खरबौं राखे पनि स्वाहा पार्छ।
हेर्न सक्नुहुन्छ यहाँ महायज्ञ।
त्यही भएर सन्तान असल भए सन्तानलाई धनको आवश्यकता पर्दैन। अब सन्तान असल भएनन् भने राखिएको धनको कुनै काम हुँदैन।
यस्तो सुइसी आउने, म यहाँ खिच्छु।
त्यही भएर जुवा गर्ने काम, जम्मा गर्ने काम, छोरालाई पुग्यो अब नातिलाई, नातिलाई पुग्यो बनातिलाई भनेर सोच्न हुँदैन। यो भगवानले दिएको झिलो भगवानका लागि। तुदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पयेत्। भगवान हजुरले दिनुभएको छ र सबै परिपूर्ण छ। त्यही भएर हरि हजुरका लागि समर्पण गर्छु यो धन। हाम्रो जीवनमा परिपूर्ण हुन्छ, जीवन सार्थक बन्दछ। त्यही भएर परमात्मा भगवान कुबेर पुत्र नल
यहाँ चाहिँ धान र चामल सङ्कलन रहेछ। अनि मम्मीले पनि यहाँ चामल लिएर आउनुभएको रहेछ। अनि यहाँ चढाउँदै हुनुहुन्छ।
अगाडि सडक पेटीबाट उद्धार गरेका थियौँ। आउनुहोस्, हाम्रो मानव सेवा आश्रमको गरिमा कान्छी आमा हामीलाई काठमाडौँ बसन्तपुर क्षेत्रबाट 91 वर्षका आमाहरू छोरा परिवार बुहारी हुँदाहुँदै पनि सडक पेटीमा आइपुग्नुपर्छ। आउनुहोस्, एकपटक हामी सबैजना मिलेर कान्छी आमालाई भेटौँ।
यहाँ चाहिँ पूजा गर्ने ठाउँ रहेछ। म चाहिँ यसरी फुलले पहिला घुमेर अनि फुल चढाउनु पर्यो भनेर यहाँ लागि एकचोटि घुमेर आउनु पर्यो। मम्मीले यहाँ बत्ती बाल्दै हुनुहुन्छ है मम्मीले। गाइस यहाँ टपरीमा बत्ती राखेर अनि बत्ती बाल्न लाग्दैछ है गाइस। हामी यहाँ मम्मीले बत्ती बाल्दै हुनुहुन्छ अनि म पनि घुमाएर बत्ती बालेर।
मानव सेवा आश्रमको गरिमा बढाइराख्नु भएको कान्छी आमा, उमेरले 91 वर्षको आमा हामीले बसन्तपुर दरबार स्क्वायर क्षेत्रबाट आमालाई उद्धार गरेको हो। र आमाले त्यहाँ अन्तिम बुवा दाजुभाइ दिदीबहिनीहरूको आश्रय स्थल निर्माणका लागि यो महायज्ञ भइरहेको छ। थुप्रै दाताहरूको सम्मानको क्रम छ। म अर्को एकजना आमालाई पनि मन्दिर काठमाडौँबाट उद्धार गरेको 28 जना पछि आमाको लालबन्दी सरलाई लालबन्दी हो भन्ने पत्ता लाग्यो।
मम्मी यहाँ लगाइदिएछ नि त्यो भाइ बहिनीले, यहाँ लगाइदिएछ नि टिका।
आउनु 2 मिनट आमाको पनि कुरा सुनौँ है, भिडियो प्रस्तुत गर्ने
के गर्नु नि क्यामराम्यान। Thank you.
त्यसपछि हामी दाता सम्मानको क्रमलाई अगाडि बढाउनेछौँ। यतिखेर मोती गाउँपालिका कार्यपालिका सदस्य लक्ष्मी विकलज्यूको उपस्थिति भएको छ।
यहाँले त बहिनी टिकी लाउने रे, यहाँ टिकी लगाएको देखिसकेर।
म सम्मानपूर्वक आसन ग्रहणका लागि अनुरोध गर्दै भिडियो प्रस्तुतिका लागि म प्राविधिक साथी
यहीँ चाहिँ टिको लाउन, यहाँ टिको लाउन आयो छिटो, सक्यो छैन यहीँ त सुरु नै भएन तेरीमा।
सबैले शान्त भएर
सुरु नै भएन।
संस्थाका अध्यक्षजीलाई सम्मान ग्रहणका लागि अनुरोध गर्छु। बानपा 3मा रहेको सनराइज आवासीय माविको तर्फबाट 21।
हुँदैन, आफू स्वस्थ पनि हुनु पर्यो, अनुहार पनि हँसिलो हुनु पर्यो नि प्रभु, हुन्छ कि होइन? तन्काउनुहोस् मजाले। कति राम्रो देखियो, भिडियोग्राफी भइरहेछ। सास छोड्दै फेरि हात तल ल्याउनुहोस्, फेरि भन्नुहोस् लामो श्वास। बिहान बिहान उठेर 2 गिलास पानी खाएर यो 7 पल्ट गर्नु हो भने 100 वर्ष बाँच्नु पर्छ। बिरामी कहिले हुनै पर्दैन, बुढेसकालको दर्द भोग्नै पर्दैन। किनभने उपनिषदले के भनेको छ भने कुर्वन्नेव कर्माणि जिजी विषय छतम समाह। फेरि फेरि पाइँदैन पाइँदैन यो चोला, ए कृष्ण लीला गाइरहनु होला, फेरि फेरि पाइँदैन पाइँदैन यो चोला, ए कृष्ण लीला गाइरहनु। छमछमी नाच्ने नरहन्छ बुहारी, नरहन्छ सासु ससुरा, सबै समान होइन्छ। जर्दा तालले सम्मान गर्नु सबैलाई विश्वास। र मेरो अनुरोध छ, दिदीबहिनीहरू यहाँ आउनुभएको छ, हरेक सासूले आफ्नी बुहारीलाई छोरीको प्रेम गर्नुहोला र हरेक बुहारीले सासूलाई आफ्नो तमजनी आमाभन्दा अलिक माथि मान्नुहोला। घर घर स्वर्ग बन्छ। बा सही थियो। ताली बजाउनु सबैले प्रेमपूर्वक। ए भाइ, म्युजिकमा बस्ने भाइ, गोविन्दको बजाउन सकिन्छ? ल त म यहाँ नाच्न सिकाउँछु, म यहाँलाई नाच्न सिकाउँछु है। म नाच्ने सुन्नु न, समाज कसरी बदलिन्छ। तपाईँ आज बेलुका घरमा गएर भजन बजाएर नाच्दैन, खुसीमा ताली बजाउनु सबैले हात माथि उठाएर। आहा, कस्तो राम्रो। अब नेपालै स्वस्थ हुनु, यो नेपालकै प्रतिनिधित्व हो नि यहाँहरू सबैजना। ल आउनुहोस्, म सँगसँगै है। हेलो, सबैले माथि ताली बजाउनु, हात उठाएर उफ्रिएर कमान। आज नयाँ जिन्दगी लिएर घर जाने, स्वस्थ भएर घर जाने। अब सबै स्वस्थ हुनु, हात माथि घुमाउनु बजाउनु। अब यसो गर्ने सबले।
गाइस चिसो चिसो भएको छ, रात पनि पर्न लाग्यो। अनि टुकुले भमिट पनि गरिन् होइन टुकु?
हाई हाई गरिछिन्।
अनि हामी अझै पनि काठे खोलामा छौँ। अनि मान्छेहरूले यहाँ प्यासेन्जरहरूले खाजा खाँदैछन्। अनि टुकुको बाबा गाडीमा आउनुभएको, भाइ म टुकु चाहिँ बाइकमा। अब चाहिँ जानु पर्यो गाइज।